जनयुद्ध र शहीद। ओ युद्ध लड्ने कामरेड, लड्नेले मात्रै मनाउनुपर्छ जनयुद्ध दिवस। कस्तो गजब तर्क गर्छौ तिमी। बाटो बनाउने मात्र हिँड्छन् र बाटामा, पार्टी बनाउने मात्र बास बस्छन् र पार्टीमा, बर पिपल रोप्नेले मात्रै बिसाउँछन् बर पिपल चौतारीमा, मन्दिर बनाउनेले मात्र पूजा गर्छन् र मन्दिरमा। बिर्स्यौ कि क्या हो खुसीराम पाखरिनको गीत, गैँती बेल्चा उचालेर अर्कैले ट्याक्सी गुडायो। ओ जनयुद्ध नमान्ने कामरेड, कसले कर लगाएको छ तिमीलाई जनयुद्ध दिवस मनाउन? सूर्य ताराहरूको प्रकाशको उज्यालोमा खुल्ला आकाश मुनि बसेर अरूले ल्याइदिएको रसभरि कोसेलीको रसभरि खाँदै तिमीले आकाशतिर थुक्दैमा सूर्य ताराहरू प्रकाशीन हुँदैनन्। मारिनुभन्दा 6 महिना अघि नेर्पामा मैले भेट्दा कमरेड दिलकाजी भन्थे, सामन्ती व्यवस्थाको सधैँको अन्त्यका लागि म मर्न तयार भएर युद्धमा छु साथी। मारिनुभन्दा 3 महिना अघि रसुवाबासमा भेटिएकी कामरेड एकता भन्थिन्, महिला दलित लगायतका सारा उत्पीडितको मुक्तिका लागि म मर्न तयार भएर हिँडेकी छु सर। जनयुद्धलाई अनावश्यक धनजन क्षति देख्ने ओ व्यापारी कामरेड, दिलकाजीहरूको दिल र एकताहरूको शक्तिलाई नाफा नोक्सानको हिसाबमा देखाउने तिम्रो प्रयास देख्दा मलाई तिमीप्रति साह्रै टिठ लाग्छ। बडा बिचरा। जनयुद्ध कुनै श्राद्धको तिथि होइन। कसैले सम्झे पनि वा नसम्झे पनि के नै फरक पर्छ र शहीदलाई? के कसैले श्राद्ध गर्लान् भनेर मरेका हुन् र शहीदहरू? कसैले फोटामा माला र अबिर लगाइदेलान् भनेर जनयुद्धमा होमिएका हुन् र योद्धाहरू? कसैले पूजा गरिदियोस् भनेर रातमा झुल्केका हुन् र जुन तारा? कसैले अर्घ दिन्छ भनेर आकाशमा झलमल्ल हुने हो र सूर्य? तिमीले मान या नमान, जनयुद्ध र शहीदहरू नेपाली धरतीका अझ समग्र मुक्तिकामी जनताका रातका जुन तारा हुन्, दिनका सूर्य हुन्। धन्यवाद।
वाह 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 वाह।
अब
भनोस् छैन कतै मेरो पेटमा पाप फोहर, बनेको बागमती देखेँ मैले सदैव यो नर। नाम ठुलो ठुलै छ महिमा जसको, तर ढलले भरिएको छ आफै भित्र र बाहिर। तिमी पनि सधैँ ठुला नामले छौ जगतभर, बोलीले कामले बन्दै रहेका बागमती तर। यस्तै लागेर हेर्दैछु साँच्चै हो कि छ अन्तर, कमजोर कहाँ हुन्थे सोचमा हुन्छ अन्तर। बाँधेर बन्न खोज्दैछौ तिमी सशक्त शाश्वत, सकिन्छ र अरूलाई बाँधी बन्न सुरक्षित, सकिन्छ र अरूलाई बाँधी बन्न सुरक्षित।
धन्यवाद। दिल्ली
सङ्गति खालको है। भोको पेट नाङ्गो आङ नजर कसले लगाउँछ खै, रित्तिएको मुटु भर्न यहाँ कसले सघाउँछ खोइ, मान्छे सबै व्यस्त नै छन् आफ्नै तालमा नाच्न यहाँ, वेदनाले थलिएको छु यहाँ कसले नचाउँछ खोइ, भरि जति लुकाएर छैन छैन मात्रै भन्छन्, पोखिदिए रित्तिएको छु यहाँ कसले भराउँछ खोइ, आफ्नोपन सकिसक्यो कोही केही छैन आफ्नो भन्नु, एक्लै भएँ मौलिकताको जग्गा कसले बसाउँछ खोइ, रुनु मात्रै जीवन रहेछ रुँदा रुँदै थाकिसकेँ, पीडामाथि पीडा थप्छन् यहाँ कसले हँसाउँछ खोइ भनेर अन्तिममा सेरेले भन्ने एन्सर आउँछ कि।
चाँडै
हात गर्यौ है, हिजो यिनै हात तिमीले समायौ र घात गर्यौ, आज तिनै हात अन्तै थमायौ र घात गर्यौ, सामिप्यता बढ्दै गयो बानी परे तिमीसँगै, मोड्यौ बाटो अन्त कतै रमायौ र घात गर्यौ, पाउनु जे थियो सबै कुरा पाएँ भन्ने लाग्यो होला, पाउनु जे थियो सबै कुरा पाएँ भन्ने लाग्यो होला, भिरको चिन्डो जस्तै मलाई बनायौ र घात गर्यौ, रित्तिसके पोखिसके फुटिसके जिन्दगीमा, रित्तिसके पोखिसके फुटिसके जिन्दगीमा, तिर रोपी बेहोरा चाँडै देखायौ र घात गर्यौ।
सुरुबाट।
जय होस्।
चार भेट भई मनै साटे रुनु पर्ला दुरु दुरु, यो नभनौँ केटाकेटी गजल
होइन, त्यही भन्नु पर्यो आज।
हो,
भनौँ न,
भ्यालेन्टाइनको भोलिपल्ट भएको हुनाले।
भनौँ भनौँ त है। ल,
भन।
भनौँ न।
पहिल्यै भेटमा आँखा मारे रुनु पर्ला धुरु धुरु, दुई चार भेटमा मनै साटे रुनु पर्ला धुरु धुरु, प्रेम के हो नबुझेरै बाह्य आकर्षणमा परी पिरतीको डोरीबाटै रुनु पर्ला धुरु धुरु, आफ्नो संस्कार परिवेश र संस्कृतिलाई भुलिकन कसम खाँदै साइनो गाँसे रुनु पर्ला धुरु धुरु, आवेग उन्माद कल्पनामा फुलाउँदै रहरहरू देवी देउरालीलाई भाके रुनु पर्ला धुरु धुरु, राम्रा राम्रा फुल जति सबै आफ्ना लाग्दै जाने उमेरसँगै धोका खाए रुनु पर्ला धुरु धुरु, आँखा आँखा जुदाउँदै लजाउँदै धकाउँदै विश्वास गरी आफै ढाँटे रुनु पर्ला धुरु धुरु।
वाह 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 वाह।
ल ल ल।
अर्को पनि जाओस् गर्दै अघि माथि मिठो हावा आएको थियो। हिमाल हाँस्छ मस्केर शीतल चमर हम्कँदै मलाई चौरीले खर्क चरेको देश चाहिन्छ, विचित्र चित्र भई एक मिलेको एकता यहाँ, विचित्र चित्र भई एक मिलेको एकता यहाँ, मलाई वैयक्तिक स्वार्थ मरेको देश चाहिन्छ, अग्रगामी परिपथमा हरदम उन्मुख तत्पर, अग्रगामी परिपथमा हरदम उन्मुख तत्पर, नेपाली जातिले गौरव गरेको देश चाहिन्छ। यो एउटा गजल छ।
अनुष्टुप गजल हो कि?